सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो ल्याउने क्रममा मैले अहिले यो भिडियोको नालायकता माननीयजी नेताजी होइन, नालायक त हामी नै जनता हौँ भनेर यसको बारेमा मैले भिडियो ल्याउन चाहेँ। अब हजुरलाई भन्दाखेरि यसमा हामीले नालायक नेताजी भनेर नेताहरू भनेर भन्छौँ नि, त्यसमा चाहिँ नि हामीले उहाँहरूलाई दोष दिन भन्दा हामी नै हो कि भनेर हामीले सोच्नुपर्ने बेला आएको छ। हामीले नै उहाँ माननीयजीहरूलाई जिताएर पठाउँछौँ, अनि फेरि 5 वर्षसम्म जिताएर गइसकेपछि उहाँले 5 वर्षको कार्यकालमा काम कति गर्नुभयो, के गर्नुभयो भनेर र 5 वर्षको अन्तरालमा फेरि चुनाव आउँछ। तर चुनावमा आइसकेपछि पनि फेरि पनि हामी उयो दारू र मासुको उसमा चाहिँ बिक्छौँ हामी। तर भन्नलाई चाहिँ हामीले अब देशमा विकास भएन, नालायक हुन् भनेर हामीले माननीयजीहरूलाई गाली गर्छौँ। तर हामीमा पनि परिवर्तन आएन। हामी मासु र दारूमा बिक्ने गरेका छौँ। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि जति पनि हामीले माननीयजीहरूलाई गाली गर्छौँ त्यो चाहिँ नि हामीले हामीमा परिवर्तन आएन र हामीले सोचेनौँ। त्यो भएर यसमा चाहिँ नि मैले हजुरलाई भन्न खोजेको सन्देशमूलक भिडियोहरू बनाउने भएको भएर यसमा चाहिँ नि हामीले अलिकन सोचेनौँ। किनभने उहाँहरूले गर्नु भएन भनेर त भनिन्छ, तर हामीमा अब 5 वर्षमा उहाँले गर्नुभयो कि गर्नु भएन भनेर फेरि पनि 5 वर्ष कार्यकाल बिताइसकेपछि उहाँले कति गर्नुभयो, के गर्नुभयो, हाम्रो गाउँ टोलमा विकास गर्नुभयो कि गर्नु भएन भनेर हामीले सोच्यौँ कि सोचेनौँ। फेरि पनि चुनाव आयो, चुनाव आउँदाखेरि अब चुनावमा उठेको मान्छे फेरि नयाँ अथवा नयाँ उम्मेदवार उठ्ला, नयाँ उम्मेदवार उठेको मान्छे पनि कस्तो हो के हो भनेर त्यो जड्याइ हो कि भ्रष्टाचारी हो कि ज्यानमारामा पहिला पनि एकचोटि परेको हो कि भनेर त्यो चाहिँ नि यो विकास गर्ने लागेको छ कि छैन, कस्तो छ भनेर हामीले मूल्याङ्कन गऱ्यौँ कि गरेनौँ। अब जस्तै हामीले आफ्नो घरको आफ्नो परिवारमा चाहिँ नि छोरीलाई विवाह गर्दाखेरि त्यो घरको केटा कस्तो हो के हो, जागिरे छ कि छैन, के छ भनेर जस्तै सबै हामीले धेरै कुरा सोच्छौँ। त्यस्तै गरेर हामीले नै माननीयज्यूलाई जिताएर पठाइन्छ। तर एकचोटि जिताएर पठाइसकेपछि 5 वर्षसम्मको लागि उहाँहरू ढुक्क भएर जानुहुन्छ। त्यो भएर हामीहरूले गएर भोट हाल्दाखेरि नै उहाँहरूलाई जिताउँदाखेरि नै एकदमै सोचेको हुनुपर्छ र सोच्नुपर्छ। जस्तै एकचोटि अब तपाईँले गएर भोट हालेर त्यहाँ गएर चुनावमा गएर भोट हालेर यहाँबाट जानुहुन्छ, 1 किलोमिटर 2 किलोमिटर यहाँबाट जानुहुन्छ। त्यहाँ गइसकेपछि भोट हालेर तपाईँको आफ्नो अधिकारको कुरो दिइसकेपछि उहाँहरू जितेर गइसकेपछि 5 वर्षलाई ढुक्क हो। तपाईँले 5 वर्ष त्यहाँबाट त्यसपछि तपाईँले केही बोल्न पाउनु, तपाईँले आफ्नो अधिकार दिइसक्नुभयो। त्यो भएर यसमा चाहिँ नि हामीले जस्तै कि नालायक नेता हुन् भनेर भन्दाखेरि नालायक त हामी जनता हौँ भनेर र यसमा चाहिँ नि मैले हामीमा अलिकन चेतना आउन पर्यो, परिवर्तन आउनु पर्यो भनेर र यसमा चाहिँ नि मैले भन्न खोजेको हो। त्यो भएर यसमा हामीले पनि सोच्नुपर्छ, हामीले यसको बारेमा धेरै अध्ययन गरेको हुनुपर्छ र एकचोटि जिताएर पठाइसकेपछि उहाँहरू अब 5 वर्षको लागि ढुक्क हुनुहुन्छ। त्यो भएर उहाँहरूले गर्नुभयो कि गर्नु भएन। र कतिपय स्थितिमा अब दारू मासुमा बिक्ने भन्दाखेरि यो कुरामा मैले भिडियो बनाउने क्रममा म धेरै ठाउँमा जान्छु र कतिपय जनताको माझमा यो कुरा सोद्धाखेरि हामीले पाउने नै भनेको नेताबाट त्यही चुनावको बेलामा दारू र मासु मात्रै हो, त्यसपछि त के पाउँछौँ र भन्ने खालको कुरा गर्नुभयो। त्यो भन्न खोजेको के हो भने हुन त दारू र मासु खाइसकेपछि उहाँ गएर भोट दिने बेलामा खाना जाने खाए पनि आफ्नो स्वतन्त्रको कुरो हो, राम्रो मान्छेलाई छनौट गरेर सेलेक्ट गरेर दिँदा त राम्रो हुन्थ्यो, तर त्यस्तो खालको प्रवृत्ति भएन। तर यो के मानेमा भन्नुभयो भने हामीले पाउने भनेको दारू र मासु हो भनेर भन्दाखेरि जुन किसिमको आशा गर्नुभयो थियो उहाँले 5 वर्षसम्ममा जिताएर पठाइसकेपछि उहाँहरूले विकास गर्नु भएन, उहाँ गएर उल्टै भ्रष्टाचार गर्ने र लुटतन्त्र मचाउने, उयो लुट्ने, आफ्नो नातागोतामा परिवारमा आफ्ना कृपावाद गर्ने र हेर्ने मात्रै भएको भएर कतिपयले त्यस्तो खालको कुरा गर्नुभयो। तर यसमा हामीले अलिकन परिवर्तन आएको हुनुपर्छ, हाम्रो सोचमा परिवर्तन आएको हुनुपर्छ, हामीले अलिकन सोचेको हुनुपर्छ। त्यो भएर हामीले नालायक त हामीले नेतालाई भनेर भन्छौँ, तर नालायक हामी जनता हौँ भनेर यसमा चाहिँ नि मैले भन्न खोजेको चाहिँ नि।
अलिकन हामीमा पनि परिवर्तन आउन पर्यो, हामीले पनि सोच्न पर्यो। मान्यजीहरूलाई यहाँ आउनुहुन्छ, जस्तै अब चुनाव 84कै चुनावमा आउँदाखेरि चुनाव आयो भने त्यो मान्छे कस्तो हो के हो, पहिला पनि चुनाव अब जितेर गइसकेको भए त्यसले विकास गर्यो कि गरेन, कति विकास गर्यो, आफ्नो कालमा गर्यो कि गरेन भनेर, र नयाँ मान्छे उम्मेदवार आए पनि कस्तो खालको भनेर यसमा हामीले चाहिँ धेरै अध्ययन गरेको हुनुपर्छ र धेरै सोचेर, मैले हजुरलाई अहिले भने जस्तै हामीले आफ्नो घरको छोरीलाई विवाह गर्दाखेरि हामीले कति सोच्छौँ, हो त्यस्तै यसमा पनि हामीले एकचोटि तपाईँले तोक लाएर दिइसकेपछि 5 वर्षको लागि उहाँ ढुक्क भएर जानुहुन्छ। त्यो भएर यसमा तपाईँले एकचोटि भोट तपाईँले छाप लाएर दिइसकेपछि उहाँ 5 वर्षको लागि ढुक्क भएर जानुहुन्छ। त्यही भएर तपाईँले पछिबाट पस्ताएर हुँदैन। त्यो भएर यसमा चाहिँ नि हामीले नालायक नेतालाई भन्दा पनि हामी नालायक हौँ भनेर हामीबाट नै परिवर्तन गरेर हामीले नै पठाएर जानुभएछ उहाँ, हामीले नै अब तपाईँले जित्ने कस्तो खालको मान्छे हो भनेर तपाईँले यहाँबाट पठाउनु भयो भने पनि खराब मान्छे रहेछ भने ऊ लोकतन्त्रमा लाग्छ, उयो हामीले दिएको सेवा सुविधाहरू करहरू खाने बस्ने त्यही खालको हुन्छ। त्यो भएर यसमा सबैभन्दा मेन भनेको नेतामा परिवर्तन भन्दा पनि हामीमा अलिकन परिवर्तन आउनु पर्यो र हामी जनताहरू जाग्न पर्यो, बुझ्न पर्यो, हामीले सोचेको हुनु पर्यो। खालि हामी नेतालाई मात्रै गाली गर्छौँ, उहाँहरूले यस्तो यस्तो खराब उस्तो खराब भ्रष्टाचारी भनेर भन्छौँ, तर जिताउने बेलामा हामीले जिताएर पठाइन्छ। त्यो भएर यसमा चाहिँ नि हामीले चाहिँ धेरै अध्ययन गरेको हुनुपर्छ र धेरै सोचेको हुनुपर्छ। हामी त्यति दुःख पाएर जान्छौँ भोट दिन भनेर, त्यहाँ गइसकेपछि अब हामीले आफ्नो स्वतन्त्रको कुरो त्यहाँ भोट दिनु भनेको, त्यसपछि त्यहाँ गएर भोट दिनको लागि एकदमै सोचेर विचार गरेर सोच विचार गरेर र त्यसमा चाहिँ नि हामीले चाहिँ भोट दिएको हुनुपर्छ। र यसै गऱ्यौँ रे भने बल्ल हामी चाहिँ नि हाम्रो देशमा चाहिँ विकास हुन्छ। राम्रो मान्छेलाई पठायौँ रे भने बल्ल देश विकास हुन्छ र अरू देशमा विकास कति अगाडि गइसक्यो र हाम्रो देश अझै चाहिँ गरिबको गरिब, भिखारीको भिखारी, हामीलाई ऋण लदाएको लदाई भनेर यसमा चाहिँ नि हामीले अलिकन सोचेको हुनुपर्छ र बुझ्नुपर्छ। नालायक नेता भन्दा पनि नालायक हामी हो भनेर, हामी जनता नै हो, बेकुफ हो हामी भनेर यसमा चाहिँ हामीले नै अलिकन सोचेको हुनुपर्छ र बुझ्नुपर्छ। नालायक नेताहरू पनि नालायक नेतालाई हामीले यहीँबाट चुनावबाट नै बहिष्कार गर्नुपर्छ, उहाँहरूलाई पठाउनु हुँदैन। राम्रो मान्छे कस्तो राम्रो के हो भनेर सेलेक्ट गरेर पठाउँदा राम्रो हुन्छ भनेर यसमा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ नि नालायक नेता होइन, नालायक हामी नै हो भनेर मैले सन्देशमूलक भिडियो बनाउन खोजेको। त्यही भएर भिडियो मन पऱ्यो सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।